देशमै पहिलो पटक स्थानीय तहमा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने पालिका हो मकवानपुरको भीमफेदी गाउँपालिका। 2080 साउन 30 गतेदेखि 90 जना अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको यस गाउँपालिकाले सोही कार्यक्रमलाई निरन्तरता दिएको छ। बिहिबार गाउँपालिकामा आयोजित एक समारोहका बीच 116 जनालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइएको छ। यसअघि सामाजिक सुरक्षा कोषमा आबद्ध भएकाहरूले कोषमा आबद्ध हुँदा स्वास्थ्य उपचारदेखि अन्य सेवामा समेत सहजता मिलेको अनुभव सुनाए।
मैले सामाजिक सुरक्षा कोष खोले चाहिँ पोहोरदेखि नै हो, एक वर्ष भयो। अनि मैले चाहिँ अब सहकारी हस्पिटलमा जाँदाखेरि चाहिँ मैले पहिला चाहिँ पुर्जी काट्दाखेरि 750 तिर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ मैले जम्मा 40 रुपियाँमा पुर्जी काट्छु होइन। अनि महिनाभरिको चाहिँ पैसा, औषधिको पैसा चाहिँ डाक्टरको फी गर्दाखेरि पहिला मैले 10,000 लिएर जाँदाखेरि पनि मलाई अलिकति मुस्किलै पर्थ्यो।
यस गाउँपालिकाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 35 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। उक्त बजेटबाट यस वर्ष 47 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका र 79 जना अनौपचारिक क्षेत्रका श्रमिक गरी 116 जनालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको हो। गाउँपालिकामा हालसम्म 311 जना अनौपचारिक क्षेत्रका मजदुरहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको गाउँपालिकाका अध्यक्ष हिदम लामा बताउँछन्।
अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम हामीले 2080 सालदेखि सुरु गरेका हौँ। यो तेस्रो वर्ष हो र हालसम्म भीमफेदी गाउँपालिकाको 311 जना विभिन्न क्षेत्रमा कार्यरत श्रमिकहरूलाई, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कोषमा आबद्ध गराउने काम सम्पन्न भएको छ।
सामाजिक सुरक्षा कोषका प्रतिनिधिहरूका अनुसार हाल नेपालका 9वटा स्थानीय तहहरूले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कोषमा आबद्ध गराएका छन्। समयमै सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा श्रमिकहरूको भविष्य सुरक्षित हुने, विशेष गरी वृद्ध अवस्थामा आर्थिक सहजता प्राप्त हुनेछ। यस्तो आबद्धताले श्रमिकलाई नियमित बचत, पेन्सन तथा सामाजिक सुरक्षाका अन्य सुविधाबाट लाभान्वित बनाउँदै दीर्घकालीन जीवनयापनमा टेवा पुर्याउने कोषका निर्देशक उत्तमराज नेपाल बताउँछन्।
आफूले काम गरुन्जेलसम्म काम गरेको आधारमा र नगरेपछि पनि आफूले पेन्सन पाउने, एउटा डिग्निफाइड लाइफ, वृद्धाश्रममा जानुपर्ने अवस्थाको अन्त्य हुने, जब काम गर्न उसले छोडिसक्छ त्यति बेला स्ट्रिटमा जानुपर्ने माग्नलाई त्यो अवस्थाको अन्त्य चाँडै हुँदैछ। त्यसको चाहिँ अहिले जति पनि हामीले गरेका इनिसिएटिभहरू छन् त्यसले यो कुरा उजागर गर्छ। प्रत्येक नेपालीले पेन्सन पाउने उमेरमा पेन्सन पाउँछ।
119वटा स्थानीय तह रहेको बागमती प्रदेशमा भने हालसम्म 2वटा स्थानीय तहमा मात्रै यो कार्यक्रम लागू भएको छ। मकवानपुरकै इन्द्र सरोवर गाउँपालिका र भीमफेदी गाउँपालिकाले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएका हुन्। सुरक्षा कोषको परिचय पत्र वितरण गर्दै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले अब प्रदेशको 119वटै स्थानीय तहमा कार्यक्रम कार्यान्वयन गर्ने दावी गरे।
जनतालाई गरिखानी बनाउने कुरामा, मेहनत गर्ने वर्ग निर्माण गर्ने कुरामा र त्यो कुरामा चाहिँ जनतालाई सुसूचित गरेर त्यो जनताहरूलाई गरिखानी मार्गमा लिएर गएर सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काममा लाग्छ। अब त्यस्तो गाउँपालिकाहरूलाई, त्यस्तो यो 119 पालिकाहरूमध्ये अब आउने नीति कार्यक्रममा सामाजिक सुरक्षा कोषलाई स्थानीय पालिकालाई मद्दत गर्ने लाग्नेको आधा 50% चाहिँ प्रदेश सरकारले मद्दत गर्ने कुरा पनि म चाहिँ यहाँ।
सामाजिक सुरक्षा योजना अन्तर्गत श्रमिकहरूले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा तथा वृद्ध अवस्था सुरक्षा जस्ता सेवा सुविधा प्राप्त गर्नेछन्। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कोषमा आबद्ध गराउन गाउँपालिकाले न्यूनतम पारिश्रमिकको 11% र गाउँपालिकाको तर्फबाट 9.35% थप गरी कुल 20.35% अर्थात् मासिक 2479 रुपैयाँ कोषमा जम्मा गर्ने व्यवस्था मिलाएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।